हान्नको पनि कानमान हुनुपर्छ होइन। जस्तै मेरा छोराको ज्यान गुमायो त्यस्तै त्यसको ज्यान गुमाउन पाए पनि म पनि छोड्ने थिएँ। त्यसको ज्यान त त्यहीको त छनफान केही भएन।
अबको 2 हप्ता या 1 हप्ताभित्र अरू केही पनि काम नगरेर यी छातीमा गोली बोकेका, शरीरमा गोली बोकेका, शरीरमा छर्रा बोकेका र अहिले पनि न्याय पाउँछन् कि भनेर कोठामा छटपटाइरहेका पीडितहरूको 2 हप्ताभित्र मन्त्रीज्यूले यी गुनासाहरू, यी समस्याहरूलाई कार्यान्वयन गरेर तत्काल न्याय दिनुहुन्छ भन्ने हामी ठुलो विश्वास, आशा र अपेक्षा लिएर अहिले हामी श्रम रोजगार मन्त्रालयमा मन्त्रीज्यूलाई हाम्रा गुनासाहरू सुनाउन आएका छौँ।
अब मेरो एउटै शरीरमा चाहिँ 4 पटक अपरेसन भयो। अब 4वटा बुलेट्स लागेको थियो अनि 4वटा बुलेट्समा सबै त झिक्यो, तर एउटा चाहिँ बुलेट चाहिँ भित्र फुटेर टुक्रा भएको छ, 9वटा टुक्रा। त्यो टुक्रामा एउटा टुक्रा इभन त्यो शरीरमै छ। अब हेर्दाखेरि तपाईँको मेरो शरीरमा 60 जति टाँका लागेको छ, फोक्सोमा थियो। अनि हजुरको डक्टरले पनि इभन नचल्ने कन्डिसनमा थियो। म सुरुको दिनमा हजुरको 1 बजे चाहिँ एयरफोर्स हस्पिटलमा थिएँ। त्यसपछि हजुरको दिनको 3 बजीतिर चाहिँ ट्रमा सेन्टर थिएँ। अनि रातिको 1 बजे चाहिँ मलाई वीरको नयाँ बिल्डिङको आइसियुमा चाहिँ राखेर मलाई त्यो चाहिँ हजुरको 2 दिनपछि चाहिँ थाहा भएको, म चाहिँ यस्तो कन्डिसनमा छु, यति गोली लागेको रहेछ। इभन मलाई साथै चाहिँ थाहा थियो कि इभन म बाँच्छु पनि लागेको थिएन।
हाम्रो भाइ छ सुभाष, आफ्नै शहीद सुभाष बोहराको भाइ हो। ऊ अहिले पढिरहेको छ एउटा विद्यालयले, प्राइभेट विद्यालयले उसलाई 12सम्म पढाउने कुरा त गरेको छ। तर रुममा हेर्नुहुन्छ भने अब अस्तिसम्म 3 महिना बितिसक्दा पनि रुममा बेड थिएन। हेर्नु मन्त्रीज्यू, बेड अब आमाले भन्नुहुन्छ मैले र केही साथीहरूले बेड र किचन, हाम्रो डाइनिङ किचन चाहिँ हामीले आर्थिक आफै खल्तीबाट हालेर सहयोग गरेर र भुइँमा त्यो कार्पेट पनि थिएन कि यति सानो रुम छ, त्यो रुम बन्ने कि के बन्ने। उहाँले भने जस्तो उहाँको हामीले रुम खोज्दाखेरि 3टा रुम चेन्ज गर्नुपर्ने अवस्था आयो। भनेपछि काठमाडौँका घरबेटीले शहीद परिवार हो भन्दा रुमै दिँदैन। त्यो मैले आफै पनि, हामी आफै रुम खोज्न गएर आफै रुमको व्यवस्थापन गरेर रुममा बेडको व्यवस्था गऱ्यौँ, किचन डाइनिङको व्यवस्था गऱ्यौँ, कार्पेटको व्यवस्था गऱ्यौँ। भनेपछि सरकारले के चाहिँ गर्यो?
यो हुनाले मलाई खटिया रे किचन रेक दिनाले मलाई बस्ती छ, त्यही पनि सानो रुम छ, मलाई धेरै गाह्रो छ। नै घुँडा तान्नलाई छ, नै बस्नलाई छ। दुईवटा माछोरालाई पनि बस्नलाई मलाई साह्रो गाह्रो छ। साह्रो गाह्रो हुँदाखेरि सरकारले पनि कहनु म तिरुला मिटिङमा भन्यो, भाडा रुम खोज, रुम खोज्दाखेरि म तिरुला कोठा भाडा भन्यो। कोठा भाडा तिर्दा आजसम्म कोठा भाडाको गन्ती छैन, कोठा भाडाको गन्ती छैन। मैले आफूले आफ्ना व्यक्तिबाट म आफै तिर्छु। त्यति हुँदाखेरि पनि अहिले मेरो छोराको अब भविष्य हेर्नुपर्छ। मैले पनि अब इन्डियाको जुन देशको भाँडो माझेर मैले काठमाडौँ मेरा छोरा बच्चा पढाएका हुन्। अहिले नै गोली हान्नको कानमा नै मेरा छोराको सिनामिना पाउनु मैले।
त्यही पनि मलाई भन्ने कुरा अलिक बढी नै छ। अस्तिसम्म त्यो रुममा बेड पनि थिएन, त्यो सबै भन्नु बेड थिएन, तल भुइँमा कार्पेट थिएन।
म चाहिँ बझाङदेखि पारस बोहरा बोल्दैछु। मलाई चाहिँ 24 गते त्यो कालीमाटी ठ्याक्कै त्यो पुलिस स्टेसनमा गोली लागेको थियो दुईवटा, अनि त्यो दुईवटा तिनवटा अपरेसन भइसक्यो। अनि अब एउटा छर्रा बाँकी छ, त्यसको पनि अपरेसन गर्नुपर्ने भनेको थियो डाक्टरले। त्यति हो।
नमस्कार, म चाहिँ सन्दीप बोहरा, म शहीद सुभाष बोहराको तर्फबाट आएको।
उहाँको सती सुभाष बोहराको को बाबु भाइ हो?
आफ्नै भाइ
अछामको होइन भयो,
होइन, हाम्रो बैझाङ।
बझाङको।
हेलो हेलो,
अछामको शहीदको नाम के हो? एकजना अछामबाट पनि हिँड्दैछन्।
सम्पूर्णलाई नमस्कार है। मेरो नाम सन्तोष रावल, मेरो घर बाजुरा र म यो हाम्रो जेनजी आन्दोलन 23 गते जुन आन्दोलन भएको थियो त्यो आन्दोलनको घाइते। मलाई चाहिँ संसद भवन अगाडि थाइमा गोली लागेको थियो र अहिले गोली चाहिँ निकालिसकेको छ, ठिकै छ।
नमस्ते, म चाहिँ साधन रोकाया, घर सुदूरपश्चिम बाजुरा। मलाई चाहिँ भदौको 23 गते करिब 1 बजे चाहिँ 4वटा बुलेट लागेको थियो। एउटा बुलेटमा दुईवटा चेस्टमा र एउटा आँखमा लागेको थियो। त्यसमा 3वटाको चाहिँ अपरेसन भइसक्यो र एउटा चाहिँ जुन ठाउँमा अपरेसन गरेको थियो त्यो ठाउँमा चाहिँ अझै पनि एउटा टुक्रा चाहिँ बाँकी छ। त्यो चाहिँ अब 1-2 महिनापछि चाहिँ फेरि अपरेसन गर्नु भन्नुभएको थियो डक्टरले।
नमस्ते सबैलाई, म चाहिँ राघव ठकुरी अनि बाजुराका चाहिँ।
सर्वप्रथम बधाई छ मन्त्रीज्यूलाई। मेरो नाम राजेन्द्र रोकाया, घर बाजुरा जिल्ला। यी भाइहरूलाई म आफैले 3 महिनासम्म मैले आफैले हेरिरहेको छु, जो साजन, सन्तोष र पारस बोहरालाई मैले अहिलेसम्म छोडेको छैन, किनभने उनीहरूलाई आफ्नै अभिभावक भएर मैले काम गरिरहेको छु।
हजुर
अहिलेसम्म पनि हस्पिटल धाइरहेको छु मैले।
को एकजना पछि आएको होइन? ए अहिले पठाएको छुइनँ, एकछिन पठाउँछु।
सबैलाई नमस्कार, मेरो नाम कैलदेवी बोहरा।
त्यसो छैन, त्यही उसको घाइते मात्रै छ, अरू त कोही छैन।
मेरो छोरो सुभाष बोहरा गुमाउँदाखेरि मैले केही सबुत पान्छौँ कि मिडिया पान्छौँ कि भनेर आएको।
अरू कोही हुनुहुन्छ यता?
अरू उहाँहरू त प्रेसको सबै होइन।
सम्पूर्णमा नमस्ते। यहाँ धेरै पत्रकार साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र धेरै हाम्रो सुदूरपश्चिमको रिप्रेजेन्ट गर्दै धेरै शहीद परिवारहरू र घाइते साथीहरू पनि उपस्थित हुनुहुन्छ। अब छातीमा गोली, कसैको शरीरमा गोली नै अहिलेसम्म 4 महिना बितिसक्दा पनि त्यो छाती र शरीरमा गोली बोकेका साथीहरू पनि अहिले यहाँ उपस्थित हुनुहुन्छ। र सर्वप्रथम हाम्रो सुदूरपश्चिमको रिप्रेजेन्ट गर्दै 27-28 लाख जनताको रिप्रेजेन्ट गरेर हाम्रो मन्त्रीज्यू श्रम मन्त्री हुनुभएको छ। सर्वप्रथम त उहाँलाई शुभकामना भन्न चाहन्छु। बधाई चाहिँ हामी अहिले दिँदैनौँ, किनकि यो पीडितहरू, हाम्रा शहीदहरू र घाइतेहरूले जबसम्म न्याय पाउँदैनन् तबसम्म मन्त्रीज्यूलाई हामी बधाई चाहिँ दिँदैनौँ। आज चाहिँ हामी शुभकामना दिन आएको र हाम्रा पीडाहरू, हाम्रा गुनासाहरू र हाम्रो एउटा समस्याहरूलाई मन्त्रीज्यूसम्मै पुगेर हामीले आज उहाँलाई हामी भेटघाट गर्न, एउटा मन्त्रीज्यूसँग वार्ता गर्न मन्त्रालयमा आएका छौँ। अब सर्वप्रथम मन्त्रीज्यूलाई हामी के जानकारी गराउन चाहन्छौँ भने ऐतिहासिक जेनजी आन्दोलन भयो। त्यो जेनजी आन्दोलनमा सबभन्दा धेरै शहादत प्राप्त गर्ने साथीहरू सुदूरपश्चिमबाट हुनुहुन्छ, 7जना हुनुहुन्छ। मन्त्रीज्यू यो कुरामा जानकार हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि सबभन्दा धेरै घाइते साथीहरू, हजारौँ घाइते साथीहरू पनि सुदूरपश्चिमबाट हुनुहुन्छ, जो चाहिँ तपाईँहरू हस्पिटलको बेडमा प्रधानमन्त्रीको, मन्त्रीज्यूहरूको र गृहमन्त्रीज्यू भेट्न गइराख्दा धेरै साथीहरू कोठामा भाँडामा बस्ने, उपचार खर्च नपाएर तडपिरहेको यस्ता थुप्रै समस्याहरू सरकारले आफ्नै आँखाले देखेको कुरा पनि हामी मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। ती लड्ने साथीहरू आम किसानका छोरा थिए, आम श्रमिकका छोरा थिए र आम सर्वसाधारण जनता थिए, जो चाहिँ सबै काठमाडौँ बाहिरका, चाहे त्यो मधेस होस्, चाहे त्यो कर्णाली होस्, चाहे त्यो सुदूरपश्चिमको रिप्रेजेन्टबाट जेनजी आन्दोलनमा सबभन्दा ठुलो योगदान गरेका थिए। पहिलो कुरा। दोस्रो कुरा, अन्तरिम सरकारले तेस्रो चोटिको मन्त्रीमण्डल विस्तारमा पनि सुदूरपश्चिमलाई समेट्न सकेको थिएन। त्यो नसमेट्दा सबभन्दा ठुलो योगदान सुदूरपश्चिम र कर्णालीको मधेसको हुने अनि अन्तरिम सरकारमा सुदूरपश्चिम, कर्णाली र मधेसलाई जुन किसिमले अघिल्लो योभन्दा अगाडिको समय अवमूल्यन गरेको थियो त्यो योगदान र बलिदानलाई, त्यसपछि हामी निरन्तर सडक सङ्घर्षमा 4 दिनसम्म पानी नखाएर आमरण अनसन माइतीघरमा बसिराख्दा गृहमन्त्रीज्यूले आएर एउटा आश्वासन दिनुभएको थियो, तपाईँहरूका माग जायज छन्, यी मागहरू हामी तत्काल सम्बोधन गर्छौँ भनिसकेपछि हामी निरन्तर सरकारलाई सुदूरपश्चिम, कर्णाली र समावेशिताका आधारमा संविधानमै भएको कुरालाई तपाईँहरूले अस्वीकार गर्न मिल्दैन, समावेशिताका आधारमा सुदूरपश्चिम र कर्णालीलाई समावेश गर्नुपर्छ भनेर हामी निरन्तर लडिरह्यौँ। त्यो लडिराख्दा 4 महिना बितिराख्दा ठ्याक्कै अब 4 महिना स्टार्ट हुँदा अन्तरिम सरकारले चौथो मन्त्रीमण्डल विस्तारमा सुदूरपश्चिम, कर्णाली लगायत प्रदेशहरूलाई पनि समावेश गरेको कुरा हामी अस्ति शुक्रबार मात्रै समाचारमा सुन्न आयो र शपथ ग्रहण पनि मन्त्रीज्यूहरूको भइसकेको छ। र यो भइराख्दा आज हामीलाई के महसुस भएको छ भने हिजो शुक्रबारसम्म 4 महिना बितिसक्दासम्म पनि सुदूरपश्चिम कर्णालीका जनताहरू अभिभावक विहीन थिए। ती कर्णाली र सुदूरपश्चिमका जनताहरूले आज हामी जति पनि घाइते साथीहरू, शहीद परिवारहरू, म लगायत युवाहरू आउनु यहाँ आएका छौँ, सबैले एउटा अभिभावक पाएको महसुस गरेका छौँ। पहिलो कुरा, अब यो अभिभावक पाइराख्दा हिजोसम्म जुन किसिमले सरकारले हामीलाई एउटा मूल्यको व्यवहार गरिरहेको थियो, चाहे त्यो सिंहदरबारमा छिर्दा होस्, चाहे मन्त्री भेट्दा होस् र हाम्रा गुनासाहरू सुनाउन आउँदा होस्, हरेक कुरामा हामीलाई हेर्ने दृष्टिकोण र हाम्रो योगदान जुन योगदान गरेको थियो त्यो योगदानलाई चाहिँ जसरी लिनुपर्ने थियो त्यो गम्भीरतापूर्वक त्यो नलिएको महसुस हामीलाई बारम्बार भइरहेको थियो। र आज हामीले सुदूरपश्चिमको रिप्रेजेन्ट पाएर अभिभावकको भूमिका हामीले पायौँ भनेर एउटा ठुलो आशा र शहीदहरूको परिवार, घाइते साथीहरूको पीडालाई एकदम नजिकबाट मन्त्रीज्यूले सुन्नुहुन्छ र सुन्नै पर्छ, किनकि मन्त्रीज्यू त्यही सडकमा रगतका खोला बगाएर हाम्रा साथीहरूले गरेको बलिदानीमाथि टेकेर मन्त्री सिफारिस हुनुभएको छ, मन्त्रीको शपथ खानु भएको छ। त्यही भएर मन्त्रीज्यूले यो कुरालाई एकदम गम्भीरतापूर्वक एकदमै ध्यानाकर्षण रहेर अबको 2 हप्ता या 1 हप्ताभित्र अरू केही पनि काम नगरेर यी छातीमा गोली बोकेका, शरीरमा गोली बोकेका, शरीरमा छर्रा बोकेका र अहिले पनि न्याय पाउँछन् कि भनेर कोठामा छटपटाइरहेका पीडितहरूको 2 हप्ताभित्र मन्त्रीज्यूले यी गुनासाहरू, यी समस्याहरूलाई कार्यान्वयन गरेर तत्काल न्याय दिनुहुन्छ भन्ने हामी ठुलो विश्वास, आशा र अपेक्षा लिएर अहिले हामी श्रम रोजगार मन्त्रालयमा मन्त्रीज्यूलाई हाम्रा गुनासाहरू सुनाउन आएका छौँ। बाँकी कुरा हामी गर्दै गरौँला। अब मन्त्रीज्यूको कुरा एकचोटि सुनौँ।
सर्वप्रथम त जेएनजी आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथीहरूले भन्नुभयो जस्तै शुभकामना मात्रै दिन्छु अहिले, बधाई पछि दिउँला भन्नुभएको छ। तपाईँको शुभकामनाभित्रै त्यहाँ बधाई पनि त्यही भित्र आउँछ। शुभ काम गर्ने भनिसकेपछि तपाईँको शुभकामनाको मात्रै होइन, तपाईँको सक्रिय सहभागिता सहयोगको पनि आवश्यकता रहन्छ। यहाँले भनिसक्नु भएको छ, वास्तवमा मैले पनि हेरिरहेको थिएँ। यद्यपि मैले सिङ्गो मुलुकभित्रकै प्रतिनिधित्व गरेर यो जिम्मेवारी लिनुपर्ने हुन्छ, त्यसमा पनि भेगीय प्रतिनिधित्वका हिसाबले भेगीयमा परेको असरका कुराहरू मन्त्रीका हैसियतले मात्रै नभएर यो तपाईँहरूको आवाजका हिसाबले मैले बोल्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूको म मन्त्री हो भन्ने भन्दा पनि तपाईँको आवाज हो र आवाज बन्न चाहन्छु म। किनभने यो मलाई यो मन्त्री पद म एउटा भूमिकामा रहेको व्यक्ति र अहिले यो मन्त्री पदमा आइसके पछाडि चाहिँ यो जिम्मेवारी निर्वाह गर्ने जुन छ विषम परिस्थितिको, त्यसको चाहिँ एउटा मुद्दा, मूल मुद्दा भनेकै यो जेएनजीको मुद्दालाई र उहाँहरूको यो मन्त्रालयसँग सम्बन्धित सरोकारका विषयहरूमा चाहिँ कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने कुराहरू मूल मुद्दा हो। आज म बिहानै उठेर अब अस्तिदेखि नै हाम्रो मदनजी लगायतको यो कुरा आउने बित्तिकै मेरो चाहना के थियो भने म एक्कासी चाहिँ तपाईँ मन्त्री बन्न शपथ गर्न आउनुहोस् भनेर भनिसकेपछि न दाउरा सुरुवाल छ न के छ, हस्याङ फस्याङमा भएको बेला मदनजीसँगको मेरो पहिलो कुरा के भएको थियो, मदनजी म एकदम हस्याङ फस्याङमा छु, यो सकौँ र यो त्यसपछि भोलिपल्ट बिदाको दिनु पऱ्यो र यो सकिसक्ने बित्तिकै तपाईँहरूसँग पहिलो भेट नै मेरो तपाईँहरूसँग हुन्छ भनेर भनेको थिएँ मैले उहाँलाई। अनि आज चाहिँ उहाँले मलाई चाहिँ फोन गरेर भनिसके पछाडि चाहिँ आउने बित्तिकै मैले हाम्रो यहाँको तपाईँहरूसँग भेट्ने यो व्यवस्था भयो। र आज बिहानै पनि मैले एक सबेरै उठेर मैले जेएनजीकै विषयमा यही कुराहरू आउँदाखेरि मेरो दुई तिनवटा तस्बिर मेरो दिमागमा घुमिरहन्छ। मैले यो जिम्मेवारीमा आउनुभन्दा पहिला पनि विभिन्न इन्टरभ्यू विभिन्न सिलसिलामा चाहिँ त्यो दिमागमा जति मेरो त्यो एउटा खुनले लतपत्तीको जुन एउटा जुत्ता छ त्यो तस्बिर र युवाको पीडा मैले त्यसमा देखिरहेको हुन्छु भनेर मैले त्यो भनेको मात्रै होइन, मैले भित्रैदेखि महसुस गरिरहेको हुन्छु। आज एका बिहानै पनि म पहिलो दिन मन्त्रालयमा जाने बित्तिकै मैले गर्नुपर्ने कामको प्रायोरिटी मैले सेट गर्दाखेरि मैले first day at my office first priority to GNG भनेर मैले सर्टेन कुराहरू खाका कोरेर उहाँहरूका चाहिँ मैले तपाईँहरू अघि मैले सोधिरहेको थिएँ उहाँलाई, हाम्रो क्षतिका विवरणदेखि लिएर 2100 समथिङ यति यति मृत्यु भएका र यसका चाहिँ सँग जोडिएका चाहिँ सरकारका नीतिका कुराहरू, त्यो नीतिमा चाहिँ अहिले हामीले जेएनजी काउन्सिल गठन गर्नेदेखि लिएर अनि इम्प्लोइमेन्टको ग्यारेन्टीका कुराहरूको सन्दर्भमा तपाईँहरू यहाँ आउनुभन्दा अगाडि मात्रै पनि हाम्रो सहसचिवज्यू यहाँ कृष्ण सापकोटाजीसँग चाहिँ मैले छलफल गरिरहेको थिएँ कि अब यसलाई चाहिँ हामीले कसरी एड्रेस गर्ने त। यो मन्त्रालयको तर्फबाट यसको पनि आफ्नो लिमिटेसन त हुन्छ, तर त्यसका लागि चाहिँ इम्प्लोइमेन्टका कुराहरू, रोजगारीका कुराहरूको सम्बन्धमा चाहिँ कसरी गर्ने भनेर अहिले यहाँ आउनुभन्दा अगाडिको हाम्रो सहसचिवज्यूसँग उहाँलाई मैले चाहिँ यसमा चाहिँ वर्कआउट गरौँ र तत्कालै गरौँ र त्यसको तथ्याङ्क सत्याङ्क आदि इत्यादि त अलरेडी हामीसँग छ नै होला। त्यो बाहेक पनि अब हामीले चाहिँ यो मन्त्रालयतर्फबाट चाहिँ फास्ट ट्र्याकबाट गएर कसरी गर्ने भन्ने विषय नै गरिरहेको थिएँ। र अब यो यसलाई चाहिँ एउटा फ्रेमवर्कभित्र राखेर कसरी जान सकिन्छ, किनभने अब यो फर्स्ट डेको मेरो फर्स्ट मिटिङको दोस्रो मिटिङ, पहिलो मिटिङमा पनि वास्तवमा भन्यो भने जेएनजी केन्द्रित नै थियो र यो जेएनजी भन्नाले त जेएनजी भन्ने एउटा भोइस भनौँ, यो पीडालाई कसरी एड्रेस गर्ने नि भन्ने थियो साथी हो। त्यसमा पनि तपाईँहरूले हाम्रो प्रतिनिधित्व, अपनत्व भन्ने कुरा त त्यो निश्चित रूपमा त्यो स्नेह त्यो उता आउने नै भइहाल्यो र यहाँहरूको पीडासँग म जोडिन चाहन्छु। मैले आफ्नो तर्फबाट गर्ने सहयोगहरू गर्छौँ। फेरि अब यसमा चाहिँ अरू क्षेत्र के हुन्छ त स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ यहाँहरूको यो एरियामा चाहिँ यसरी गरिदिनुहोस् भन्ने कुराहरू पनि स्पेसिफिक ढङ्गले छलफल गरेर यसलाई त अगाडि बढाउनु पर्ने हुन्छ। म के चाहन्छु भने मैले आज यो सम्भव छ कि छैन तपाईँहरूको सिस्टमभित्र भनेर उहाँहरू सचिवज्यूहरूसँग के कुरा गरिरहेको थिएँ भने एउटा जेएनजीको सेल नै यहीँ राख्ने, त्यो सेल राखेर चाहिँ इम्प्लोइमेन्ट सम्बन्धीका सम्पूर्ण कुराहरू उहाँसँग छलफल गर्ने र उहाँहरूकै सहयोग र साथ लिएर चाहिँ हामीले रोजगारका प्राइभेट सेक्टरसँग कसरी जान सकिन्छ, ट्रेनिङका सेक्टरसम्म कसरी जान सकिन्छ, अनि तत्काल दिनुपर्ने राहतका कुराहरू के के हुन सक्छन्, त्यसका लागि चाहिँ एउटा बरु जेएनजी सेलकै मैले यहाँ एउटा कुनै उपस्थिति प्रतिनिधित्व रहने गरेर एउटा त्यहाँ साथै जस्तो मदनजी लगायतको त्यो केही टिमहरू होला त्यहाँको रहेर आउनुहोस् न त, यहाँ लुकाउनु पर्ने के छ, गर्नुपर्ने के छ, हाम्रो क्यापेसिटी यति छ, हाम्रो लिमिटेसन यति छ, यो भित्र तपाईँलाई स्पेसमा चाहिँ कहाँ कहाँ राख्ने त्यो ढङ्गमा पनि वर्कआउट गर्नुहोस् भनेर कुरा गर्दाखेरि उहाँले यो राम्रो यसमा हामी वर्कआउट गरौँ भन्ने कुरा छ साथी हो। अब अरू बाँकी कुराहरू चाहिँ के छ भने जसरी यहाँहरूका धेरै म प्रति चाहिँ दुईवटा कारणले, एउटा त मन्त्री भएको कारणले मात्रै होइन, यो आफ्नो मान्छे भन्ने अपनत्वको भावनाले पनि झन् यहाँहरूको जुन अपेक्षाहरू अझ बढी छन्, त्यसले मलाई झन् बढी संवेदनशील त बनाउने नै भयो। त यसो भनिरहँदाखेरि फेरि सिङ्गो मुलुकभित्र भएका सबैले गरेकाहरूको प्रति सम्भाव त रहने नै भयो होइन, त्यो रूपमा होइन। तर यहाँहरूले हाम्रो प्रतिनिधित्व भएन भनेर भन्दाखेरि त्यही फ्याक्टरले गर्दाखेरि मलाई यहाँ पुर्याएको पनि हुनसक्छ, हेर्नुहोस्। होइन भने यो जिम्मेवारीको लागि मलाई बोध छ, भित्रैदेखि एक जिम्मेवारी बोध छ। कमी कमजोरीहरू केही होलान्, तर तपाईँको भावनासँग मैले भनिहालेँ, मेरो म भावना जोडिएको छ। आगामी दिनमा कसरी जान सकिन्छ म पनि यसमा वर्कआउट गर्छु। अब इन्डिभिजुअली यहाँ भएका कुराहरू के छन्, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हिजो मात्रै पनि उहाँले यो कुरा राख्नु भएको छ कि यो कुरालाई एकदम प्राथमिकतापूर्वक यसरी हेर्नुहोस्। श्रमसँग जोडिएका कुराहरूमा चाहिँ हाम्रा चाहिँ जेएनजीका रोजगारीका ग्यारेन्टीहरू गर्ने ठाउँहरू, स्पेसहरू कसरी बनाउन सकिन्छ र जुन जेएनजी काउन्सिल नै गठन गर्ने किसिमले 10 बुँदे सम्झौताका कुराहरू छन्, त्यसको स्पिरिटमा पनि कसरी काम गर्न सकिन्छ, तपाईँले मन्त्रीजी हेर्नुहोस् भन्ने निर्देशन भएको छ। अहिले चाहिँ अब मुभिङ फरवर्ड गर्ने क्रममा चाहिँ हाम्रो सम्पर्क सम्बन्ध रहि नै रहन्छ र अहिलेलाई चाहिँ मैले गर्नुपर्ने अरू ठोस ढङ्गका कुराहरू केही हुन्छन् भने हामी सम्पर्कमा बसेर गर्नेछौँ साथी हो। यहाँहरूको चाहिँ अरू केही छ भने म जानकारी पाऊँ र आगामी दिनमा चाहिँ हामी यसलाई चाहिँ मेन मुद्दा भनेको चाहिँ यसको चाहिँ सामाजिक सुरक्षा र रोजगार, यो दुईटा कुराको ग्यारेन्टीलाई कसरी सुनिश्चित गर्ने भन्ने मेन विषय यो हो। अब यसमा चाहिँ तपाईँहरूकै प्रत्यक्ष संलग्नतामा तपाईँहरूकै, अझ म भन्छु अहिले एउटा कुरो के हुने गरिरहेको छ भने हाम्रो निर्देशन होइन, तपाईँहरूकै निर्देशनमा चाहिँ यसलाई अगाडि बढ्छौँ। त्यसका लागि मैले चाहिँ यहाँ एउटा निमित्तको भूमिका एउटा भूमिका खेल्नका लागि चाहिँ जहाँ जहाँ जे जसो गर्नुपर्ने हो त्यो गर्न म तत्परता छु। त्यो मेरो कमिटमेन्ट पनि हो, त्यो सम्माननीय प्रधानमन्त्रीज्यूको पनि कमिटमेन्ट हो। र किनभने यो हरेक परिस्थितिको एउटा निर्णायक वर्ग, एउटा निर्णायक जुन छ त्यसैको भोइस चाहिँ लाई चाहिँ हामीले अन्डरमाइन गऱ्यौँ भने त्यो इतिहासप्रति अन्याय गरेको ठहर छ। त्यसैले गर्दाखेरि त्यहाँ पनि कमी कमजोरी होलान् कैयौँ कुराहरू, कहिलेकाहीँ मलाई दुःख पनि लाग्छ। मैले अघि पनि भनेको थिएँ, हामीले जेएनजीको भोइसलाई चाहिँ डाइभर्ट गर्नु हुँदैन इन the name of कि कसैले यसो गर्यो भन्ने रूपमा चाहिँ। आखिर भोइस त भोइस हो, परिवर्तनको भोइस हो त्यो। त्यसैले यो परिवर्तनको भोइसलाई चाहिँ अर्काको नोइजमा लिएर गएर चाहिँ त्यो अनावश्यक जोड्नु हुँदैन। उनीहरूका मुद्दाहरूलाई चाहिँ सरकारको क्षमताले भ्याए जतिका कुराहरूलाई हेर्नुपर्छ भनेर मैले आज सबैको मैले सुरुमा लेखेको नै के छ मैले कम्प्युटरमा भनेर कि first day at my office, first priority to JNG voice लेखेकै यही हो। मैले पहिलो दिन मेरो पहिलो कार्य अफिसमा र जेएनजीको मुद्दालाई हल कसरी गर्ने, त्यसको रणनीति कसरी बनाउने भनेर त्यसको मैले कामहरू गरिरहेको छु। अब यहाँ के रणनीति बनिरहेको छ भन्ने कुरो भन्दा पनि हाम्रो मदनजीले भन्नुभयो जस्तै चाहिँ त्यसको चाहिँ प्रभावकारी ढङ्गले उनका पोल्टामा उसमा के पर्यो त भन्ने कुरा महत्त्वपूर्ण हुने भए हुनाले त्यसमा चाहिँ हामी चाहिँ यहाँले भन्नुभयो जस्तै चाहिँ कार्यक्रम यी कुराहरूलाई अगाडि बढाउँछौँ। र यसपछि अरू यो एरियाहरूमा के हुनसक्छ भन्ने कुरामा तपाईँहरू प्रत्यक्ष रूपमा हामीसँग जोडिनु होला। अनि यसमा हाम्रो सहसचिवको पनि केही नीतिगत कुराहरू त उहाँलाई बढी जानकारी छ। मलाई त यो हुन्छ नि नयाँ नयाँ बेहुली घरमा भित्रिसके पछाडि कहाँनिर के छ थाहा छैन, कहाँनिर के थाहा छैन, म ठ्याक्कै त्यो अवस्थामा छु। म नयाँ बेहुलीको रूपमा घरभित्र भित्रिसकेपछि अघि यहाँ छिर्न लागेको त उहाँ टोइलेट छिर्या रहेछ, ठाउँै थाहा नभएर त्यो अवस्थामा छु म अहिले। त्यसैले गर्दाखेरि तर केन्द्रबिन्दुमा चाहिँ तपाईँहरूको पीडा छ, त्यो केन्द्रबिन्दुमा तपाईँको भएको पीडालाई चाहिँ मैले हल नगऱ्यो भने चाहिँ मैले जिम्मेवारीप्रति गद्दारी गरेको ठहर छ। यति मात्रै मेरो अहिले चाहिँ कमिटमेन्टको कुरा भए, बाँकी कुरा चाहिँ यसलाई रोजगारीका कुरा कसरी लिएर जाने त भन्ने कुराहरू र तपाईँहरूका डिमान्डलाई चाहिँ हाम्रो सप्लाईको बिचको चाहिँ चेनलाई चाहिँ कसरी जोड्ने त र यहाँका कुराहरू के छन् त भन्ने कुरा चाहिँ मैले उहाँसँग अघि ब्रिफली लिइरहेको थिएँ। र यो विषयमा थप उहाँले चाहिँ यहाँको नीति, यहाँका कार्यक्रमका विषयमा जानकारी गराउनुहुन्छ होइन सचिवज्यू, सापकोटाज्यू। म अहिले यति कुरा मात्रै राखेँ साथी हो।
प्रधानमन्त्रीज्यूसँग पनि अलरेडी वार्ता गरिसकेको हो योभन्दा पहिला, अनि गृहमन्त्रीज्यूसँग नि योभन्दा पहिला हामी भेटेर वार्ता गरिसकेको हो। अनि हामीले चाहिँ आमाको गम्भीर समस्या, अनि हाम्रो रोकायाजीको गम्भीर समस्या, पारस भाइको गम्भीर समस्या र हाम्रो शाह दाईको गम्भीर समस्यालाई चाहिँ प्रधानमन्त्रीज्यूले, प्रधानमन्त्रीको सचिवालयले चाहिँ डायरीमा टिपेर पनि राख्नुभएको हो कि यो कुरा हामी एक हप्ताभित्र गर्छौँ नै गर्छौँ, गर्छौँ, गर्छौँ भन्नुभएको थियो। तर आज त्यो हामी वार्ता भएको 3 महिनापछि फेरि तपाईँ एज अ अभिभावक, हाम्रो अभिभावक भएको हिसाबले र त्यो सुदूरपश्चिमको रिप्रेजेन्ट भएको हिसाबले हामी तपाईँले गर्नु नै हुन्छ भनेर नै एउटा विश्वास अपेक्षा लिएर आएछौँ। त्यही भएर एकचोटि हाम्रो शाह दाईबाटै सुरु गर्नु पर्यो। दाईका लागि अहिले तत्काल गर्नुपर्ने कुराहरू यसो तपाईँले भनिदिनु भयो भने मैले त रिप्रेजेन्ट मात्रै गरेको कुरा हुन्छ, उहाँहरूलाई बढी थाहा छ यो कुरा। त्यही भएर दाईबाट यसो सुनौँ न दाई, तपाईँको अलिक गर्नै पर्ने अहिले मन्त्रीज्यूबाट आशा अपेक्षा के छ त्यो चाहिँ एकचोटि भनिदिनु पर्यो।
यो अपरेसन हुने भनेको थियो। हिजोको अपरेसनलाई अझ अर्को महिनाको कति 8-10 गते कति अझ उ गरे मिति तोक्या। त्यो आज नै भोलि, भोलि नै पर्सि, अब के हुने हो कसो हुने हो। अब हामी अहिले त सुदूरपश्चिमको एउटा विकट पहाडी जिल्लाबाट आएको मान्छे हो। यहाँ हामीसँग यहाँ काठमाडौँमा बसेर त्यसरी हामी पर्याप्त हामीसँग आर्थिकको पनि समस्या छ हामीसँग, कहाँबाट ल्याउने हामीले केटाकेटी बिरामी जतिसम्म हामीले मिहिनेत गरेर काठमाडौँ पढायौँ, केटा छोराछोरी यताउति गऱ्यौँ, केही छोराछोरीले केही प्रगति गर्छन् भनेर हामीले त्यसरी पठायो। अहिले हामीलाई न कता जानु न के गर्नु, बास बस्ने ठाउँ हामीलाई जेएनजी भनेपछि त जेएनजीमा घाइते भएका मान्छेलाई कोठाइदिनु पनि मान्दैनन्, अहिले काठमाडौँमा कोठाइदिनु पनि मान्दैनन्। त्यस्तो अवस्था छ। हामीलाई राम्रो भाइहरूको कसरी उपचार गर्ने मन्त्रीज्यू, कसरी हस्पिटलसँग कोअर्डिनेट गरेर हुने हो कि हजुरहरूले कसरी हुने हो? सर्वप्रथम उहाँहरूको एकदम स्वास्थ्यको उ गरिदिनु पऱ्यो। त्यसपछि रोजगार भनेको त्यो स्वास्थ्य, मान्छे स्वास्थ्य भयो भने त रोजगार पछि, त्योभन्दा पछि सेकेन्ड पार्ट हो नि त। उहाँहरूको स्वास्थ्यमा पहिला उ गरिदिनु पऱ्यो हजुरहरूले। म त ठिक छ, मैले त यो अरू हस्पिटलमा मैले त उपचार गर्नु परेन, मैले त छाउनीमा गराएँ। अब मलाई त ठिकै छ, मेरो बाबुको त अहिलेसम्म ठिकै भइरह।
अब त्योभन्दा पछि छाउनीबाट नसकेको काम त हजुर हजुर
सेनामा हुनुहुन्थ्यो पहिला? ए।
त्यस्तो छ सर। अब उहाँहरूको के हुने हो कसो हुने हो, अब यिनीहरूको क्षमता अनुसारको रोजगार पनि दिनु पऱ्यो उहाँहरूलाई होइन। हजुरहरू अब मन्त्री हामीले पायौँ, हामी सुदूरपश्चिमको एउटा प्रतिनिधित्व चाहियो भनेर हामीले धेरै दिन अगाडि हामीले सडकमा पनि उ गरेका थियौँ हामीले होइन, सडक आन्दोलन गऱ्यौँ हामीले। मदन भाइले 4-4 दिनसम्म पानी नखाएर माइतीघर मण्डलामा अनसन बस्नुभयो होइन। त्यसको हामीले अहिले यो त्यसको प्रतिफल आज हामीले पाएको महसुस गरेका छौँ। हामीले कसरी हुन्छ यी घाइते भाइ बहिनीहरूका यिनीहरूका पीडा हजुरले समाधान गर्नुहुन्छ भन्ने त्यति आश लिएको, आश र भरोसा गरेको छु सर।
भएको, त्यति पारदर्शिता नभएको जस्तो चाहिँ मैले पनि महसुस गरिरहेको छु। अब पारस भाइ अलि सानो भएर उसले बोल्न अलिकति ऊ भइरहेको भएर मैले भनिरहेको हो। अनि उसको के छ भने रुममा पनि ऊ एक्लै छ, ऊभन्दा सानो भाइ चाहिँ छ, अनि अभिभावक कोही पनि छैन रुममा। भनेपछि सरकारले त सबै कुरा हेरिदिनु पऱ्यो नि त। यत्तिकै मेन्टल्ली ऊ आफै कमजोर भएको छ, विक भएको छ। अब त्यसमा पनि ऊ अहिले अभिभावक कोही पनि हुनुहुन्न, ऊ एक्लै बसिरहेछ, सानो भाइ छ। यसमा पनि कस्तो हुँदो रहेछ भने कि चाहिँ हाम्रा किसान, ऊ किसानको छोरा हो, हामी एउटै हो, तर ऊ कि उसको आमा बुवाले उतापट्टि खेतीपाती गर्न छोडेर काठमाडौँ आउनु पर्यो, उसको हेरचाह गर्नु पर्यो। तर त्यो गर्यो भने हाम्रो रोजीरोटी बन्द हुन्छ। तपाईँहरूलाई मन्त्रीज्यूलाई पनि यो कुरा थाहा छ, सुदूरपश्चिमको पीडा। कि आमा अस्तिसम्म आउनु भएको थियो, फेरि अब रोजीरोटी मेरो त अब घर परिवारको बन्द हुने भयो अवस्था आइसकेपछि फेरि उहाँ गाउँ फर्किनु भएको छ। भनेपछि आफ्नो छोराको छातीमा गोली हुँदाहुँदै फेरि ती आमा, आफ्नो आमा गाउँ फर्किनु भनेको त पीडादायी कुरा हो। यो कुरा पनि सरकारले बुझिदिनु पर्यो। अनि जुन हाम्रो रोशन भाइको बुवाले भन्नुभयो दाइले, उहाँको के छ भने म बेला बेला गइरहेको छु, खुट्टा प्यारालाइसिस छ, अनि राति यस्तो चिसोमा 1 बजे 2 बजे बाहिर उठेर आगो तापेर खुट्टो सेकाउने, तेलले, तोरीको तेलले खुट्टो सेकाउनु पर्ने अवस्था छ। भनेपछि स्वास्थ्य अवस्थामा पारदर्शिता देखिएको छैन। त्यही भएर उहाँहरूलाई पनि यो सरकारले हाम्रो रोशन भाइको त्यो खुट्टा कि अपरेसन गरेर के छ अबको बाटो कसरी उपचार राम्रो हुन्छ त्यो गरिदिनु पर्यो। अब यस्तो चिसोमा राति 1-2 बजे निन्द्रा नलागेर बाहिर आएर आगो तापेर तोरीको तेलले खुट्टा पालिस गर्नुपर्ने अवस्था सिर्जना हुनु भनेको त यो एकदम गम्भीर विषय, दुःखलाग्दो विषय हो। त्यही भएर यो कुरालाई पनि मन्त्रीज्यूले गम्भीर रूपमा लिइदिनु पर्यो। अनि हाम्रो भाइ छ सुभाष, आफ्नै शहीद सुभाष बोहराको भाइ हो ऊ अहिले पढिरहेको छ एउटा विद्यालयले, प्राइभेट विद्यालयले उसलाई 12सम्म पढाउने कुरा त गरेको छ। तर रुममा हेर्नुहुन्छ भने अब अस्तिसम्म 3 महिना बितिसक्दा पनि रुममा बेड थिएन। हेर्नु मन्त्रीज्यू, बेड अब आमाले भन्नुहुन्छ मैले र केही साथीहरूले बेड र किचन, हाम्रो डाइनिङ किचन चाहिँ हामीले आर्थिक आफै खल्तीबाट हालेर सहयोग गरेर र भुइँमा त्यो कार्पेट पनि थिएन के, यति सानो रुम छ, त्यो रुम बन्ने कि के बन्ने। उहाँले भने जस्तो उहाँको हामीले रुम खोज्दाखेरि 3टा रुम चेन्ज गर्नुपर्ने अवस्था आयो। भनेपछि काठमाडौँका घरबेटीले शहीद परिवार हो भन्दा रुमै दिँदैन। त्यो मैले आफै पनि, हामी आफै रुम खोज्न गएर आफै रुमको व्यवस्थापन गरेर रुममा बेडको व्यवस्था गऱ्यौँ, किचन डाइनिङको व्यवस्था गऱ्यौँ, कार्पेटको व्यवस्था गऱ्यौँ। भनेपछि सरकारले के चाहिँ गर्यो होइन? यो कुरा पनि आफै मन्त्रीज्यू यदि तपाईँ चाहनुहुन्छ, नजिकबाट हेर्न चाहनुहुन्छ भने तपाईँ आफै सकिन्छ भने शहीद परिवार, घाइते साथीहरूको रुम रुममा, घर घरमा कस्तो अवस्थामा बसिराख्नु भएको छ, 4 महिना बितिसक्दा पनि उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, उहाँहरू आफ्नो जीविकोपार्जन कसरी गरिरहेछन्, कसरी हेरिरहेछन्, यो कुरालाई पनि यो खालि डायरीमा लेख्नकै लागि नलेखिदिनु होला मन्त्रीज्यू, यहाँ सचिवज्यूहरू पनि हुनुहुन्छ। यो कुरालाई एक दुईजना बरु तपाईँहरूको सरकारको मान्छेमा खटाएर हुन्छ या तपाईँहरू आफू स्वयं गएर हुन्छ, यो कुरालाई एकदम गम्भीर रूपमा भएर फर्स्ट प्रायोरिटी मन्त्रीज्यूले राख्ने भन्नुभएको छ, त्यसरी नै काम गरिदिनु होला। अनि आमा पनि आउनु भएको छ, अब आमाले आफै भन्नुहुन्छ हाम्रो सर।
गरिदिने कि नगरिदिने होइन, उहाँ कति साथीहरूले गुनासो पोखिराख्नु भएको थियो कि हस्पिटलले फेरि व्यवस्थै गरेको छ, अहिले त वास्तै गर्न छोडिसकेको छ, जेनजी भन्दाखेरि पनि त्यो मतलबै छैन होइन। हो, यो मैले भन्न खोजेको यसलाई चाहिँ फेरि यो बेला बेलामा समय समयमा हस्पिटल गएर यसलाई चाहिँ चेकअप गराइदिने वातावरण चाहिँ हजुरहरूले मिलाइदिनु भयो भने हामी पनि ढुक्क हुन्छौँ नि त, चिन्ता हुन्छ नि त। जस्तै यत्रो च्यात्या छ अपरेसन गर्दाखेरि त फेरि च्यातेर भित्रैबाट गोली निकालेको छ भनेपछि त फेरि अब यो पाक्ने हो कि बिसाउने हो कि दुख्ने हो कि बिजाउने हो कि पछि अब यहीँ प्यारालाइज हुने समस्या आउने हो कि, यस्ता यावत समस्याहरू छन्। यसलाई चाहिँ जोड्न चाहेँ मैले। धन्यवाद।
अब पहिलो कुरा चाहिँ अब हेल्थ कन्डिसन नै हो। अब मेरो चाहिँ अहिले 2 विक्स चाहिँ भयो म हस्पिटलबाट डिस्चार्ज भएको चाहिँ। अब मेरो एउटै शरीरमा चाहिँ 4 पटक अपरेसन भयो। अब 4वटा बुलेट लागेको थियो। अनि चारवटा बुलेट्समा सबै त झिक्यो, तर एउटा चाहिँ बुलेट चाहिँ भित्र फुटेर टुक्रा भएको छ, 9वटा टुक्रा। त्यो टुक्रामा एउटा टुक्रा इभन त्यो शरीरमै छ। अब हेर्दाखेरि तपाईँको मेरो शरीरमा 60 जति टाँका लागेको छ, फोक्सोमा थियो। अनि हजुरको डक्टरले पनि इभन नसक्ने कन्डिसनमा थियो। म सुरुको दिनमा हजुरको 1 बजे चाहिँ एयरफोर्स हस्पिटलमा थिएँ। त्यसपछि हजुरको दिनको 3 बजीतिर चाहिँ ट्रमा सेन्टर थिएँ। अनि रातिको 1 बजे चाहिँ मलाई वीरको नयाँ बिल्डिङको आइसियुमा चाहिँ राखेर मलाई त्यो चाहिँ हजुरको 2 दिनपछि चाहिँ थाहा भएको, म चाहिँ यस्तो कन्डिसनमा छु, यति गोली लागेको रहेछ। इभन मलाई साथै चाहिँ थाहा थियो कि इभन म बाँच्छु पनि लागेको थिएन, त्यतिसम्म गाह्रो भएको थियो। अब अहिले चाहिँ म काठमाडौँमा हजुरको पेप्सी कोला बस्छु, रुममा बस्ने चाहिँ एक्लै हो म। अनि अहिले चाहिँ जब यो भयो त्यसपछि चाहिँ उहाँ चाहिँ मेरो दाइ हो, उहाँ चाहिँ अङ्कलको छोरा। अनि उहाँले चाहिँ म त अहिले हेरिराख्नु भएको छ, किनकि मेरो यो साइड भनेको हजुरको पछाडिबाट अपरेसन गरे मेरो, अनि त्यो चाहिँ पछाडि हात चल्दैन, जति मेरो युज भने यो हात मात्रै हो। अनि त्यसले गर्दा चाहिँ अब हजुरको हरेक सहारामा चाहिँ उहाँ नै हो मेरो दाइ अहिलेको लागि चाहिँ। अनि म चाहिँ +2 सकेर चाहिँ अब एउटा फ्यान्सी पसलमा 8000मा काम गरेर म आफै कलेज पढ्ने अनि इभन आफ्नो रुम भाडा तिरेर चाहिँ म बसिरहेको मान्छे। अब चाहिँ मैले कसरी बस्ने त, के गरेर बस्ने त? अब मेरो घरमा चाहिँ बाबाआमा इभन हजुरको 60 क्रस हुनुहुन्छ, बाबाआमा उता बाजुरा, इभन यहाँ काठमाडौँबाट हजुरको झन्डै 1100 किलोमिटर छ घर पुग्न। मैले अब 2 वर्ष भयो म घर पनि गएको छैन, भेटघाट पनि भएको छैन। अब मैले चाहिँ अब यो हाम्रो जेनजीको सरकार भनेर कसरी महसुस गर्ने, मैले के भनेर आश गर्ने, हाम्रो बलिदानलाई के गरेर म गर्व गर्ने? अहिले त त्यो ठाउँ नै छैन, सबै ठाउँ गए त्यस्तै हो, कसैले वास्ता गर्दैन। अब आफूले अहिले काम गर्ने अवस्था पनि छैन। अब कसै काम गर्नलाई पनि हेल्थ कन्डिसन भनेको तपाईँको हप्तामा एक दिन चाहिँ फलोअपलाई गइराख्नुपर्छ, एक्सरे गरेर डक्टरलाई देखाएर। हजुरको अहिले मेरो उपचारमा पनि झन्डै हजुरको हस्पिटलले गरेको छ, सरकारले गरेको छ, त्यही पनि हजुरको मेरो 2 लाक्सभन्दा अगाडि त लोनले नै मेरो उपचार भइरहेको छ। हस्पिटलमा पनि कस्तो भइरहेछ भने हजुरको थाउजन्डभन्दा तलको मेडिसिनहरू चाहिँ फ्री छ, तर थाउजन्डभन्दा माथिको मेडिसिन चाहिँ हस्पिटलमा छैन। हजुरले चाहिँ बाहिर गएर चाहिँ त्यो किन्नुपर्छ भन्दा भन्दै मेरो त अब हजुरको झन्डै 2 महिनाभन्दा पनि धेरै हस्पिटल बसेँ। त्यसले गर्दा हजुर मैले लोनले नै गरेर मैले आफ्नो उपचार गरिरहेको छु। इभन 2 लाक्सभन्दा धेरै नै मेरो आफ्नो पर्सनल अरूलाई लोन मागेर चाहिँ खर्च भएको छ। यो चाहिँ हजुरले यसो बुझिदिनु पऱ्यो, यति नै हो।
रोजगारकै कुरा आउँछ र आर्थिकको पनि आउँछ। आर्थिकको कुरा गर्दै गर्दाखेरि भाइ साजन रोकाको आमा जुन छोरालाई कस्तो भयो भनेर बाजुराबाट यहाँ आउनको लागि लगभग उहाँले हामी छौँ म छु भन्दाखेरि मैले एक महिनासम्म त मैले आफूले राम्रैसँग हेरेको थिएँ। आमा चाहियो भनेर ऊ भाइले रोएर पनि आमा चाहियो भन्दाखेरि अनि ठिक छ आउनु पर्यो भन्दाखेरि उहाँले एउटा दुनो गाई 9-6 महिनाको पियाने थियो, पियाने गाई बेचेर गाई 9,500मा गाई बेचेर आफ्नो दुनो गाई बेचेर प्लेन भाडा बनाएर काठमाडौँसम्म आएको पीडा पनि छ। त्यो सरकारले बुझ्नु पर्यो। आफ्नो छोरा यहाँ एकदमै रगतले बगिरहेछ, एउटा आइसियुमा 5 दिनपछि होस आएको उसको। अनि उसलाई घरको मान्छेले के भन्छ भनेपछि मेरो छोरो बाँच्छ कि बाँच्दैन भनेर उता गाउँमा पनि फेरि हल्ला गरिदिएछ। एउटा अर्को अङ्कल हुनुहुन्थ्यो, उहाँलाई त 15 नम्बरमा शहीदको नाममा नाम आएको थियो। त्यस्तो आउँदाखेरि मेरो छोरो पनि मर्छ कि भनेर उहाँले एकदमै गाउँमा त अब एक अर्को कुरा सुनेर अब लास्ट सिरियस त छ भन्दाखेरि आमा झनै अब मेन्टली टर्चरमा गएको थियो। अनि हामीले आश्वासन दियौँ भाइहरूलाई, सन्तोष भाइलाई पनि सिभिल हस्पिटलमा 4-5 दिन पनि उता उपचार पनि लाग्यो। यो के अरे पारस भाइ र साजनको दुई पटक सँगै सँगै उपचार गर्दाखेरि म आफै पनि लागेँ, 15-20 दिन बस्यौँ। त्यही छ। यो सरकारले सुन्नु पर्यो कि घर परिवार पनि यति पीडामा छन्। अब यहाँ छोरो कसरी अब एक्लो बस्ने, अब मलाई पनि मेरो आफ्नो काम होला, मैले पनि मेरो गुजारा गर्नुपर्छ, सधैँ नै मैले भाइहरूलाई गर्न सकिँदैन। अब 3 महिनासम्म त लागेको छु, अब पछिको के होला भन्ने यो सरकारले सुनिदिनु पर्यो। त्यही हो।
अब सानो बच्चा छ, त्यही साना बच्चालाई को पढाउँछ, त्यो पनि मेरो सरकारले हेरविचार गर्नुपर्छ। मेरो छोराको मैले देशको मिजुरी गरेर मेरो छोरो काठमाडौँमा पढाउन आएको मान्छे म। मिजुरी गरेर घर दैलो मेरो बन्ज्याएको छ, घर दैलो छैन मलाई। अब मेरा छोराको व्यवस्था र मेरो व्यवस्था सरकारले बनाउने हो कि छिमेकी बनाउने हो कि? मेरो बच्चा सानो बच्चा छ, अहिले मैले कसरी पढाउँछु, अब कस्तो गाह्रो छ मलाई। मलाई बस्नलाई पनि ठाउँ छैन। अहिले यो हुनाले मलाई खटिया रे किचन रेक दिनाले मलाई बस्ती छ, त्यही पनि सानो रुम छ, मलाई धेरै गाह्रो छ। नै घुँडा तान्नलाई छ, नै बस्नलाई छ। दुईवटा मा छोरालाई पनि बस्नलाई मलाई साह्रो गाह्रो छ। साह्रो गाह्रो हुँदाखेरि सरकारले पनि भन्यो, म तिरुला ऊ मिटिङमै भन्यो, ऊ भाडा रुम खोज, रुम खोज्दाखेरि म तिरुला कोठा भाडा भन्यो। कोठा भाडा तिर्दा आजसम्म कोठा भाडाको गन्ती छैन, कोठा भाडाको गन्ती छैन। मैले आफूले आफ्ना व्यक्तिबाट म आफै तिर्छु। त्यति हुँदाखेरि पनि अहिले मेरो छोराको अब भविष्य हेर्नुपर्छ। मैले पनि अब इन्डियाको जुन देशको भाँडो माझेर मैले काठमाडौँ मेरा छोरा बच्चा पढाएका हुँ। अहिले नै गोली हान्नको कानमा नै मेरा छोराको छिनामिना पाउनु, मैले गोली हान्नको पनि कानमान हुनुपर्छ होइन। जस्तै मेरा छोराको ज्यान गुमायो त्यस्तै त्यसको ज्यान गुमाउन पाए पनि म पनि छोड्ने थिएँ। त्यसको ज्यान त त्यहीको त छनपन केही भएन। अहिले मेरा बच्चालाई सानो बच्चा हो, मेरो घरको खम्बा भनेको मेरा उही छोरो हो, सहारा भनेको उही छोरो हो। घर म मम्मीलाई पाल्ने, म भाइलाई पाल्ने छोरो उयो। मेरो श्रीमान 1.5 वर्ष भइसक्यो, मेरो श्रीमान सम्पर्कमा छैन, कहाँ छ कहाँ छ। अहिले मेरो छोराको भविष्य को हेर्ने, मेरो समस्या को हेर्ने भन्दाखेरि सरकार पनि मेरो गन्ती नलिने भयो। त्यस्तो छ, मलाई धेरै गाह्रो छ। अब मेरा छोरालाई, मेरा छोराको बेजुलर पढ्नसम्म त्यो सरकारले पनि हेरिदिनुपर्छ। अब भाइ हेर्ने थियो, भाइले मेरो भाइ उहीको भाइ गुमाए त अब सरकारले हेर्नु पर्दैन, हेर्नुपर्छ तिनले, सरकारले हेर्नु दिनुपर्छ। अब मेरोलाई पनि फ्रीमा कोठा बसाली दिनुपर्छ सरकारले। म आनन्दमय पहाडका ठाउँमा बसेको थिएँ, मेरा बालबच्चा पढाएको थियो, मेरा बालबच्चाको कोठा भाडा तिर्दै थिएँ। अहिले मलाई गाह्रो छ, म कसरी कोठा भाडा तिर्ने, कहाँबाट तिर्ने, कहाँ कसरी मेरो बच्चा पढाउने। अब मेरा त सानो बच्चा छ, त्यसलाई त म हुर्काउने मलाई गाह्रो छ। दिन मलाई खाना छैन, रात मलाई निन्दा छैन, मलाई रात दिन धोका छ, कसरी मेरो छोरो हुर्काउने, कसरी मेरो छोरो पढाउने। अहिले त म घरको सहारा खम्बा भनेको मेरो एउटै छोरो थियो, त्यही छोरालाई गुमाएपछि नै त्यहीको कानमा नै केही छिमा छ। अहिले मेरा छोरालाई यसरी गुमाउनु भनिबाट त्यही भन्न लागि आएकी हुँ।
र यो कुराहरूलाई सचिवज्यूले पनि अलिक गम्भीर रूपमा लिइदिनु होला। के भएको छ भने यी जति पनि अनुहारहरू आएछन् यी वास्तवमै जेनजी हुन् र यिनीहरूले नै रगतमा सडकका खोला बगाएर आज यो अन्तरिम सरकार बनेको कुरा, यी छातीमा गोली बोकेर आएका युवाहरू हुन् जसले माइतीघर मण्डलामा संसद भवन अगाडि र सिंहदरबारमा रगतका खोला बगाएर आज यो अन्तरिम सरकार बनेको हो। र केही व्यक्तिहरू आज 4 महिना बितिराख्दा जेनजी हाम्रो सरकार हो, यो जेनजीको सरकार हो, यो नागरिकको सरकार हो भनेर उत्सव मनाइरहेछन् केही जेनजीका ठेकेदारहरू। ती जेनजीका ठेकेदारहरूलाई हामी जानकारी के गराउन चाहन्छु भने अहिले पनि हाम्रा युवा साथीहरूले, हाम्रा जेनजी साथीहरूले र हाम्रा भाइहरूले छातीमा गोली बोकेर हिँडिराख्नु परेको अवस्था छ। हाम्रा आमाहरू आज रुममा छटपटाइराख्नु परेको अवस्था छ। यो सरकारले पनि गम्भीर रूपमा लिइदिनु पर्यो। अहिलेका यी जेनजी भन्दै उत्सव मनाइरहेका जेनजीका ठेकेदारहरूले पनि यो जिम्मा लिइदिनु पर्यो। अहिलेसम्म रुममा बस्न खान पनि गाह्रो भन्ने अवस्था हुँदा 4 महिनासम्म पनि यी जेनजीका प्रतिनिधिहरू र यी सरकारहरू कहाँ गएको भन्ने कुरा मन्त्रीज्यूले मजाले नजिकबाट बुझिसक्नु भएको छ। अझै पनि यो कुराहरूलाई गम्भीर रूपमा लिइदिनु पर्यो। अनि अर्को कुरा, आज चाहिँ हाम्रा मागहरू मेन हामी किन आएको मन्त्रीज्यूलाई भेट्न भने हाम्रा आन्दोलनकारी साथीहरूले जुन जेनजी आन्दोलन, ऐतिहासिक जेनजी आन्दोलन गर्नुभयो, त्यो आन्दोलनमा धेरै सुदूरपश्चिमका युवाहरू आज हातमा हतकडी लगाएर सरकारले प्रहरीको हिरासतमा राखेको छ। अब यी भाइहरूको, जो भाइहरू आमा बुवाले किसान खेतीपाती गरेर इन्डियामा तपाईँको रोजगारी गरेर, कसैले सेक्युरिटी गार्ड गरेर काठमाडौँमा छोराछोरीहरूलाई पढाएको छ, ती छोराहरू जेनजी आन्दोलनमा सहभागी भएर ऐतिहासिक क्रान्ति गरे। अनि यो क्रान्ति जेनजीको सरकार हो, नागरिकको सरकार हो, जनताको सरकार भनेर केही जेनजी साथीहरूले भनिराख्नु भएको छ। अन्तरिम सरकारले पनि आफूलाई त्यही बारम्बार भनिरहेछ भनेपछि ती जेनजीहरू किन अहिले प्रहरीको हिरासतमा छन्?
यो कुराहरूलाई पनि सचिवज्यूहरूले पनि उ गरिदिनु पर्यो। सुदूरपश्चिमका कोही भाइहरू पनि अबको 2 हप्ताभित्र प्रहरीको हिरासतमा हुनु भएन, एउटा यो कुरा छ, गम्भीर कुरा। अनि आज यी घाइते साथीहरू र शहीद परिवारहरूको घरको एकजनालाई तत्काल 2 हप्ताभित्र रोजगार लाउनु पर्यो सरकारले। यसमा श्रम मन्त्रीज्यूहरूको पनि गम्भीर ध्यानाकर्षण होस्। यत्रो 4 महिना बितिसक्दा पनि स्वास्थ्य उपचार पनि पारदर्शिता छैन, अनि यो रोजगारीको कुरालाई पनि गम्भीर रूपमा लिनु पर्यो। अनि जुन अर्को कुरा छ, अब यो बस्न खान काठमाडौँमा एकदमै गाह्रो छ। मन्त्रीज्यूले आमाको कुरा सुनिसक्नुभयो, हाम्रो के अरे रोकाजीको कुरा सुन्नुभयो, पारस भाइको कुरा सुन्नुभयो। यी त केही अनुहार मात्रै हुन्, यस्ता फेरि केही सयौँ अनुहारहरू फेरि आउन पाएनन्, कोही काठमाडौँ बाहिर गएका छन्, कोही फेरि पहाड फर्केका छन्। राजधानीले हाम्रो कुरा सुनेन, हाम्रो समस्यालाई सुनवाई गर्दैन, अन्तरिम सरकार हाम्रा लागि बनेको होइन भन्ने महसुस गरेर धेरै साथीहरू पहाड गाउँ फर्केका छन्। हो, तिनीहरूको जीवन रक्षाका लागि, यी अनुहारहरूको जीवन रक्षाका लागि अहिलेको सरकारले र विशेष गरी हाम्रो अभिभावक तपाईँ हो, सुदूरपश्चिमको रिप्रेजेन्ट भएको हिसाबले र हामीले अभिभावक पाएको छौँ, हामीले न्याय पाएको छौँ भनेर यी अनुहारहरू तपाईँलाई आशा बोकेर भेट्न आएछन्। यी मागहरू मन्त्रीज्यूले तत्काल जीविकोपार्जन गर्न, स्वास्थ्यको कुरा छ, छोरा एक्लै छोरा छ, शिक्षाको कुरा होला, बस्न खान गाह्रो भइरहेछ, रोजगारीको कुरालाई र ती हिरासतमा भएका भाइहरूलाई तत्काल छुटाउनका लागि, न्याय दिनका लागि मन्त्रीज्यूले 2 हप्ताभित्र यो कामहरू, अरू कामहरूलाई यताउति राखेर भए पनि यी कामहरूलाई चाहिँ तत्काल गरिदिनु पर्यो। म आग्रह गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब मन्त्रीज्यूको कुरा सुनौँ अनि सकिन्छ।
मूलभूत रूपमा तिनवटा सेक्टर क्षेत्रसँग जोडिएका विषय भए। एउटा स्वास्थ्य उपचारको कुराको, त्यसको लागि सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालय भए पनि तपाईँहरूले हाम्रो भेगको प्रतिनिधित्व भनिसकेपछि मैले त्यसमा पहल कदमी लिनुपर्ने होला, लिनुपर्ने होला होइन, लिनुपर्छ र म त्यसमा बुझ्ने काम गर्छु। त्यसमा हाम्रो यहाँको टिमको साथीले काम गर्नुहुन्छ। अब दोस्रो कुरो भनेको प्रत्यक्ष रूपमा यही यसैको रोजगारीको कुराहरूमा चाहिँ र सरकारले त्यो रोजगारीका विषयलाई चाहिँ कसरी अगाडि बढाउने, स्थायी समाधानमा रोजगारीका कुराहरू लिएर गरेको छ भने रोजगार सँगसँगै फेरि चाहिँ सिप दक्षता वृद्धि सम्बन्धी तालिम आदि इत्यादिका कुराहरू पनि होला। यो कुरा भयो। अब तेस्रो कुरो भनेको तपाईँहरूले उठाउनु भएको गृह प्रशासनसँग सम्बन्धित र प्रहरी अनुसन्धानमा रहेका विषय भए। यो तिनटै विषयहरूको लागि चाहिँ आन्तरिक रूपमा चाहिँ समन्वय गर्नुपर्ने कुराहरू हामी गरेर हेरेर तपाईँहरूको जुन एउटा यो अवधिभित्र 2 हप्ताको जुन भन्नुभएको छ त्यो भित्रमा चाहिँ हामी के कसरी गर्न सक्छौँ। अब अहिले त आजको लागि त तपाईँले मैले नयाँ बेहुली छु भनेपछि पत्याइदिनु पर्ने हुन्छ र यसमा यो विषयमा चाहिँ सरकारको नीति कार्यक्रम के छ र कस्तो छ भन्ने कुरामा चाहिँ आज मैले बिहान उहाँ सापकोटा सहसचिवज्यूबाट हेर्दै थिएँ। यसपछि पनि हामी यसमा यही विषयमा छलफल गर्छौँ र थप चाहिँ विषय चाहिँ हाम्रो सहसचिवजीले जानकारी गराउनुहुन्छ। मैले एउटै मात्रै कुरा अन्तमा फेरि पनि के भने तपाईँहरूको पीडासँग समस्याहरूसँग चाहिँ बाहिर हुँदाखेरि पनि अवगत नै थियो, तर प्रत्यक्ष रूपमा अब तपाईँहरूले चाहिँ जुन भनिसके पछाडि यसले झन् मलाई गम्भीर बनाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यो सरकारको पनि उहाँहरूको पीडालाई सम्बोधन हुनुपर्छ, गर्नुपर्छ। अब गर्नु त गर्नुपर्छ, तर त्यसको व्यवस्थापकीय ढङ्गले त्यसलाई कसरी लिएर जाने अनि व्यवस्थापनको बाटोमा कहाँ ध्यान दिनुपर्ने कुराहरू के छन्, रिसोर्स मोबिलाइजेसन साधन स्रोतको परिचालनका कुराहरू कसरी गर्ने भन्ने कुराहरू छन्, त्यसपछि स्थायी समाधानमा कसरी लिएर जाने भन्ने कुराहरू छन्। यावत कुराहरूलाई चाहिँ मैले फेरि पनि भने तपाईँहरूसँगै सहकार्य गरेर तपाईँले भन्नु पर्यो ल त्यसो भए यो तत्कालको लागि गर्नुपर्ने कुरा यो, अनि दीर्घकालका लागि गर्नुपर्ने कुरा यो भनेर तपाईँहरूकै साथ सहयोगमा चाहिँ हामी अगाडि बढ्नेछौँ। अब हाम्रो सहसचिवज्यूले यो सम्बन्धमा चाहिँ हाम्रो एरियामा पर्ने कुराहरूलाई चाहिँ हामीले के कसरी एड्रेस गर्न सक्नुपर्छ र हाम्रा लिमिटेसनहरू के छन् त्यो विषयमा तपाईँहरूलाई चाहिँ संक्षिप्त जानकारी गराउनुहुन्छ। धन्यवाद।
हरूको प्रतिनिधिमूलक चाहिँ प्रतिनिधि साथीहरू र पत्रकार मित्रहरू, माघ आएको छ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय आफैले सम्पादन गर्नुपर्ने भन्दा पनि माननीय मन्त्रीज्यू संलग्न हुनुभएको मन्त्री परिषद अन्तर्गत विभिन्न मन्त्रालयले सम्पादन गर्नुपर्ने कामहरू पनि आएको छ। माननीय मन्त्रीज्यूले यहाँहरू समक्ष अन्य मन्त्रालयले गर्ने कामको जिम्मेवारीको हकमा पनि चाहिँ त्यो सम्पादन गर्न म अग्रसरता लिन्छु भनेर गरिसक्नु भएको छ र यहाँहरूको माग हामीले यहाँ रिपोर्ट पनि गरिसकेका छौँ। अब मूलतः यो मन्त्रालय तिनवटा विषयमा काम गर्छ। मन्त्रालय माननीय मन्त्रीज्यूले प्रत्यक्ष रूपमा काम गर्ने विषय श्रमको कुरा, श्रम सम्बन्धका कुराहरू, ट्रेड युनियन, रोजगारदाता र सरकारसँगको सम्बन्ध निर्माण गर्ने कुराहरू, त्यसलाई स्वस्थ र सहज रूपले श्रम सम्बन्धलाई अगाडि बढाउने कुरा एउटा। अर्को मुलुकभित्र रोजगारी सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने विषय चाहिँ मुलुक आफै गम्भीर रूपमा विगत वर्षहरूदेखि नै चाहिँ अब बेरोजगारीको सङ्ख्या झन्डै हाम्रो कुल जनसङ्ख्याको 12.5% जति जनसङ्ख्या बेरोजगार छ भनेर भनेका छौँ। वार्षिक रूपमा 5 लाख युवाहरू हाम्रो श्रम बजारमा बेरोजगार रूपमै आउनुहुन्छ, थपिने क्रम पनि रहिरहेको छ। रोजगारीको विकल्पको रूपमा अहिले वैदेशिक रोजगारी मात्रै एउटा हो कि भन्ने आभास पनि भएको छ र वैदेशिक रोजगारीलाई पनि व्यवस्थापन गर्ने विषयहरू पनि सँगसँगै टटका रूपमा उठेको छ। हाम्रो मन्त्रालयले सम्पादन गर्नुपर्ने मुलुकभित्र रोजगारी सिर्जना गर्ने विषय गत वर्ष सबै दाताहरू, सरकारका तिनै तहहरू बसेर एउटा राष्ट्रिय रोजगार सम्मेलन भयो र सम्मेलन मार्फत चाहिँ 16 बुँदाको एउटा घोषणापत्र पनि जारी भएको छ। यो दशकलाई रोजगार, आन्तरिक रोजगार सिर्जना गर्ने दशकको रूपमा लैजाने र त्यसलाई व्यवस्थापन गर्ने कार्यक्रम लैजाने भनेर अहिले मौजुदा खालि नीतिगत र कार्यक्रमगत व्यवस्थाको कुरा गर्छु म। त्यो अन्तर्गत चालु वर्षमा हामीले विगत वर्षहरूमा प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर आइरहेको थियो। यो वर्ष अझ परिष्कृत ढङ्गले राष्ट्रिय रोजगार कार्यक्रम भनेर स्थानीय तह 753 स्थानीय तहसम्म पुग्ने गरेर एउटा कार्यक्रम साउन 1 गतेदेखि गएको छ। तर बजेटको हिसाबले अलिक कम छ, हामीले व्यापकता निर्माण गर्नुपर्ने छ र यो पहिलो वर्ष भएको हुनाले सैद्धान्तिक रूपमा गएको छ। त्यहाँ हामीले के भनेका छौँ भने स्थानीय पालिकाहरू, गाउँपालिकाहरूमा न्यूनतम रोजगार सहितको रोजगार कार्यक्रम, प्रवर्धन कार्यक्रम र नगरपालिकाहरूमा चाहिँ रोजगार प्रवर्धन कार्यक्रम भनेर शीर्षक रूपमै बजेट विनियोजन गरेर धेरै गएको छैन। 2 अर्ब 753 स्थानीय पालिकामै 1 अर्ब 98 करोड जति गएको छ विभिन्न पालिकाहरूमा त्यही हिसाबको कार्यक्रम र त्यो सञ्चालन गर्न चालु वर्षदेखि नै सुरु गरेको हुनाले अहिले तत्काल यसरी गर्नु भनेर गाइडलाइन गएको छ। तर स्थायी हिसाबले अब यो 10 वर्षै कार्यक्रमकै रूपमा लैजाने हिसाबले जाँदा एउटा निर्देशिका बनाएर गाइडलाइन बनाएर जाने हिसाबमा हाम्रो अन्तिम चरणमा पुगेको छ, गाइडलाइन टुङ्गिसकेको छैन। यो टुङ्गिने क्रममा त्यसैभित्र तत्काल केही सम्बोधन गर्नुपर्ने विषयहरू र थप अब त्यो रेगुलर बजेटले चाहिँ नियमित कार्यक्रमहरूलाई मात्रै सम्पादन गर्छ। अब यो जेनजी आन्दोलन बिचमा भएको र यो मागहरू पनि अहिले तत्काल सम्बोधन गर्नुपर्ने हिसाबले अगाडि जाँदा त्यो अन्तर्गत सम्बोधन हुने गरेर रोजगारी सिर्जना, मुलुकभित्रै रोजगारी सिर्जना गर्ने विषयलाई अगाडि बढाउँछौँ। अब रोजगारी सिर्जना भनेको दुईवटा हिसाबले हुन्छ, एउटा सरकार आफैले सिर्जना गरेर जागिर दिने कुरा, अर्को हाम्रो श्रम बजारमा हाम्रा रोजगारदाताहरूलाई उहाँहरूलाई चाहिने जनशक्ति उत्पादन गरेर उहाँहरूको माग अनुसार पूर्ति गर्ने। अब रोजगारी सरकार आफैले धेरै सिर्जना गर्न सक्दैन, किनभने त्यो आफैमा जटिल पनि हो र यो व्यवहारको हिसाबले सबैमा पुग्छ र सबै ठाउँहरूमा अब जागिर मात्रै दिने नभएर काम गर्ने ठाउँ पनि हुनुपर्यो, सरकारको आफ्नो चाहिँ क्षेत्रअनुसार हुन्छ। र प्राइभेट सेक्टरमा चाहिँ हाम्रो श्रम बजारलाई व्यवस्थित गर्ने गरेर नयाँ कन्सेप्टको रूपमा के लगेका छौँ भने बजारमा जस्तो जनशक्ति तपाईँहरूलाई चाहिन्छ त्यस्तै जनशक्ति तयार गरिदिने काममा सरकारले सहयोग गर्ने, युवाहरूलाई सिपयुक्त जनशक्ति तयार गरिदिने। त्यसो भयो भने रोजगारदाताले भने जस्तो सिप चाहिँ दिन सकियो भने चाहिँ तालिम सक्न साथ या तालिमकै दौरानमा पनि उसले रोजगारी पाउने स्थिति छ भन्ने यो अवधारणामा यसै वर्षदेखि सुरु गरेर हामीले अब यो माननीय मन्त्रीज्यू आउनुभयो, अघि छलफल पनि गऱ्यौँ। यो वर्ष करिब 20वटा नयाँ पेसा, नयाँ होइन, 20वटा बजारमा भएका पेसाहरूमा चाहिँ रोजगार कसरी तालिम दियो भने विगतको हाम्रो तालिम रोजगारी बेरोजगार हुनुको कारण के देखियो भने हाम्रो चाहिँ शिक्षा पनि रोजगारमूलक भएन कि भन्ने एउटा हामीले मूल्याङ्कन गरेका छौँ भने सिप बजारको माग अनुसार उपयुक्त भएन, त्यसले गर्दाखेरि बेरोजगारी बढ्यो भन्ने सन्दर्भमा त्यसलाई चाहिँ कसरी रोजगारमूलक बनाउन सकिन्छ त भन्दा सिप दिँदाखेरि नै, तालिम दिँदाखेरि रोजगारी सिर्जना हुने गरेर, रोजगार पाउने गरेर दिन सकियो भने हुन्छ भनेर रोजगारदाताहरूको सङ्घ महासङ्घ जोडिएर पाठ्यक्रम निर्माण गरेका छौँ सिपको। र विगतमा तालिम चाहिँ 10वटा लिने, सब प्रमाणपत्र हुने, तर एउटा पनि सिप नहुने र जागिर पनि नपाउने स्थितिलाई तोड्दै कम्तीमा मिनिमम 390 घन्टाको यो एउटा चाहिँ तालिम भयो भने, सिप सिकाइयो भने ऊ बजारमा काम गर्न सक्ने गरेर न्यूनतम रूपमा काम गर्न सक्ने गरेर हुन्छ भनेर त्यो अवधारणामा 20वटा नयाँ 20वटा हाम्रो बजारका क्षेत्रहरूलाई, रोजगारका क्षेत्रहरूलाई तयार गरेर पाठ्यक्रम निर्माण गरेको छ। त्यो स्थानीय तहसँगै जान्छ। यसो गर्दा अब एउटा चाहिँ आन्तरिक रोजगार सिर्जना भने अर्को चाहिँ हामीले त्यही भित्र वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको पनि हाम्रो ठुलो समूह छ। उनीहरू पुनः विदेश जानुपर्ने स्थितिमा भौतारी राखिएको छ। उहाँहरूको सिप पनि छ र केही पुँजी पनि छ। त्यो पुँजीलाई पनि उहाँहरू परिचालन गरेर व्यावसायिक र उत्पादक बन्न सकिराख्नु भएको छैन कि भन्ने हामीले अनुमान गरेका छौँ। र सिप पनि बजारसँग जोडिने खालको भएन, कोरियाबाट फर्क्यो, एग्रिकल्चरमै काम गरेको छ, तर हाम्रो बजारको एग्रिकल्चरसँग एडजस्ट हुन सकेको छैन भने त्यहाँ एडजस्ट गर्ने, अपग्रेडिङ गर्ने भनेको उसलाई अभिवृद्धि, सिप अभिवृद्धि गरेर बजार अनुकूल पारिदियो भने स्वत प्राइभेट सेक्टरले, रोजगारदाताले उसलाई खोज्छ र रोजगारी दिन सक्छ भन्ने एउटा। अर्को जोसँग अलिकति पैसा छ र अलिकति बुझेको पनि छ, उसलाई चाहिँ बजार पनि बुझेको छ, उसले अलिकति बुझेको छ, पैसा पनि अलिकति छ, त्यस्तो वैदेशिक रोजगारीबाट फर्केको समूह पनि छ, उसले चाहिँ उद्यमी बन्न सक्छ, उद्योग धन्दाहरू व्यवसाय गर्न सक्छ। उसलाई ब्याङ्कसँग जोडिएर काम गर्ने गरेर गर्ने सन्दर्भमा जस्तो कोरियाबाट रिटर्न भएकोलाई हामीले कृषि विकास ब्याङ्कसँग एउटा सम्झौता गरेर सब्सिडी लोन भनेको चाहिँ हामीले अब इन्ट्रेस्ट चाहिँ जस्तो 5% चाहिँ ब्याज चाहिँ सब्सिडी दिने गरेर दाताले नै, कोइकाले, कोरियन गभर्मेन्टले त्यो बराबरको ब्याज चाहिँ अनुदान म चाहिँ बेहोर दिन्छु भन्ने हिसाबले कम ब्याजमा, सब्सिडी ब्याजमा चाहिँ लोन दिएर त्यो व्यवसाय चाहिँ अगाडि बढाउन सक्छ। व्यवसाय बढ्यो भने रोजगारी पनि चाहिँ दिन सक्छ भन्ने हिसाबले यी दुईटा अवधारणा अगाडि सारेका छौँ। यही वर्षदेखि साउन 1 गतेदेखि अगाडि बढेको छ। यो अवधारणाभित्र यहाँहरूको मागलाई रोजगारी सम्बोधन हुने गरेर अलिकति छलफल पनि अघि माननीय मन्त्रीज्यूसँग गऱ्यौँ। सातै प्रदेशमा कम्तीमा त्यसरी जान सकियो भने 3टा प्रदेशमा चाहिँ हाम्रो तालिम केन्द्र छ, सरकारले श्रम मन्त्रालय अन्तर्गतको, बाँकी 4वटामा छैन। त्यहाँ कसरी जाने र कुन मोडलबाट जाने, अब अहिले रेगुलर कार्यक्रम हो यो, यसमा चाहिँ यहाँहरूको मागलाई तत्काल सम्बोधन गर्ने गरेर कसरी जान सकिन्छ भनेर माननीय मन्त्रीज्यू आउनुभएको छ। थप एक्सर्साइज गरेर यहाँहरूको सल्लाह सुझाव अनुसार जाने सन्दर्भमा हामी माननीय मन्त्रीज्यूबाट निर्देशन आज बिहान भइसकेको छ, त्यो हिसाबले अगाडि बढ्न हामी तयार छौँ। हाम्रो अब स्रोत साधन जति छ त्यसमा अब थप यहाँहरूको मागलाई सम्बोधन हुने गरेर सरकारबाट व्यवस्थापन हुन सक्यो भने अझ शीघ्र रूपमा हुन्छ भन्ने कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। सामाजिक सुरक्षाको अर्को पाटोको हकमा रोजगारीमा आइसकेपछिको सामाजिक सुरक्षा हो, त्यसले गर्दाखेरि रोजगारी नै पहिलो कुराहरू हो यहाँहरूको माग, त्यसपछि सामाजिक सुरक्षाका कुराहरूको बाटो पनि हाम्रो मन्त्रालयमा पर्छ। यी तिनवटा विषय माननीय मन्त्रीज्यूले हेर्नुहुन्छ प्रत्यक्ष रूपमा र क्याबिनेटको सदस्यको रूपमा, मन्त्री परिषदको सदस्यको रूपमा अगाडि अरू मन्त्रालयबाट हुने काममा म पहल गर्छु भनेर माननीय मन्त्रीज्यूले राखिसक्नु भएको छ। वैदेशिक रोजगारीको हकमा चाहिँ अलि बढी सुविधा पारिश्रमिक पाउने जापान, युरोप र कोरिया जस्ता मुलुकहरूको हकमा कसरी सहजताका साथ पठाउन सकिन्छ, यो बिचमा भएका अलिकति अब अलिक अव्यवहारिक पक्षहरू छन् र केही तलमाथिका कुराहरू छन्, तिनलाई पनि हेरेर कसरी सुधार्न सकिन्छ भनेर पनि माननीय मन्त्रीज्यूसँग बिहान कुरा भइसकेको छ। त्यसमा पनि एउटा हाम्रो समूह टिम वैदेशिक रोजगारीलाई सहज पार्ने हिसाबमा पनि लागेको छ र वैदेशिक रोजगारीको पनि त्यही समस्या छ, सिप भएन, वैदेशिक रोजगारको बजार अनुसारको सिप भएन, त्यो सिप नभएको मान्छे जाँदाखेरि कम पारिश्रमिक पायो, त्यहाँ दुःख पायो भने जापानमा त्यहाँ गएर तालिम पनि लिनुपर्ने अनि सिप पनि सिक्नुपर्ने, दुइटै अवस्थामा अब तालिम लिनलाई विद्यार्थी भएर जाने, 28 घन्टाभन्दा बढी काम गर्न नपाउने, त्यति पैसाले उसलाई त्यहाँ जीवन चलाउन पनि गाह्रो हुने त्यो स्थिति छ। त्यसको सट्टा बरु हामीले जापानको बजारलाई चाहिने सिप यहीँ सिकाएर पठाउन सकियो भने बढी उपलब्धिमूलक हुन्छ। त्यस्तै युरोप र कोरियाको हकमा इपिएसको चाहिँ छँदैछ, यहाँ हामीले केही न केही सिप सिकाएरै पठाउँछौँ, त्यो भएर तुलनात्मक रूपमा बढी राम्रो छ। यी दुवै क्षेत्रमा रोजगारीका क्षेत्रहरूलाई अब बढी चाहिँ उपलब्धिमूलक भए बनाउने गरेर कसरी जान सकिन्छ, माननीय मन्त्रीज्यूको निर्देशनमा हामी चाहिँ यहाँहरूको सुझाव सल्लाह अनुसार अगाडि बढाउन तत्पर रहेको भएर यहाँहरूलाई यतिसम्म मैले चाहिँ यहाँ राखेँ। धन्यवाद, नमस्कार।
यो क्षेत्रलाई अझ मजाले यो ब्रिफिङ बुझाउन सक्ने होला अलिकति सटिकमा चाहिँ, जस्तो उहाँहरूले घाइतेहरू जो हुनुहुन्छ अथवा मृतकको परिवार, शहीदको परिवार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सिप सिकाएर नेपालमै मिल्नेलाई नेपालमै रोजगारीको व्यवस्था गर्छौँ र बाहिर पठाउन सकिन्छ भने त्यो अनुसार पनि एक्सर्साइज गर्छौँ भन्नु खोज्नु भएको हजुरले?
त्यही नै हो, विशेष गरेर उहाँहरूको सन्दर्भमा थप गर्नु पऱ्यो भने त्यो हो, यो नीतिभित्रै पर्छ, कार्यक्रमभित्रै पर्छ, अरू बढी प्राथमिकता दिएर जान सकिन्छ।
हजुर, त्यो अहिले तत्कालीन अवस्थामा मन्त्रीज्यूको निर्देशनमा हुनसक्छ कि त्यसको लागि पनि फेरि त्यो बजेट कुर्नुपर्ने अथवा असार मसान्त कुर्नुपर्ने अवस्था आउँछ?
माननीय मन्त्रीज्यूको निर्देशन र अहिले भइरहेका ती बजेटलाई त्यसको एउटा नियम छ, बाटो छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर हामी स्ट्राटेजी सकेसम्म यहाँहरूले भने जस्तै 2 हप्ताभित्र अथवा कति समय लाग्छ सकेसम्म चाँडो त्यसलाई व्यवस्थापन गर्ने बाटोमा अगाडि बढ्छ। हजुर, धन्यवाद।
यसमा अन्तिममा मैले के भने जस्तै अब यहाँ के छ भने आँसु बगिरहेको बेला आँसु पुछिदिनु पर्यो भन्ने हाम्रो अपेक्षा हो। अनि घाउमा चोट लागेको बेला मलम समयमै लगाइदिनु भयो भने उहाँहरू पनि एकदमै ऊ हुन्छ। जुन तपाईँले भने जस्तो सक्दो 2 हप्ता पनि नकुर्नुपर्ने अवस्था नआउने गरी मन्त्रीज्यूले यो कुरालाई गम्भीर रूपमा लिनुभएको छ जस्तो लाग्छ। र तपाईँ सचिवज्यूहरूले पनि मन्त्रीज्यूभन्दा पनि तपाईँहरूको बढी यसमा रोल भएको हिसाबले सचिवज्यूहरूले पनि यसमा गम्भीर रूपमा लिएर यो कुराहरूलाई एकदमै छिटो छरितो चाहिँ पारदर्शिता हुने गरी उहाँहरूलाई चाहिँ न्याय दिनुहुन्छ भन्ने हामी विश्वास